पञ्चायतको जेलदेखि काठमाडौँ क्षेत्र नम्बर 6बाट संसदका उम्मेद्वारसम्म हिमाल शर्मा। रेड कर्नर नोटिस जारी गरिएका जिउँदा शहीद शर्माको कति तोकिएको थियो टाउकाको मूल्य? 13 बुँदे सङ्कल्प र 10 बुँदे संसदमा हिमाल शर्माका भूमिका। चट्टानी अडान अनि शालीन व्यक्तित्वका धनी शर्माको सङ्घर्षमय राजनीतिक यात्रा। काठमाडौं 6 का जनताले यसकारण हिमाल शर्मालाई भोट। नेपालको कम्युनिस्ट आन्दोलन र विद्यार्थी राजनीतिमा लामो समयदेखि सक्रिय नेता हिमाल शर्माले आफ्नो जीवनलाई सङ्घर्ष र वैचारिक दृढताको प्रतीक बनाएका छन्। पञ्चायतकालदेखि वर्तमान निर्वाचनसम्म फैलिएको उनको राजनीतिक यात्रा केवल व्यक्तिगत कथा मात्र होइन, राज्य सत्तासँगको प्रतिरोध, वैचारिक दृढता र निरन्तर आन्दोलनको जीवित दस्तावेज हो। यही कारण उनलाई जिउँदा शहीद भनेर चिनिन्छ। बागलुङ जिल्लाको जैमिनीमा जन्मिएका शर्माले किशोर अवस्थादेखि नै वामपन्थी विचारधारामा आकर्षित भएर राजनीतिक चेतना विकास गरे। पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा सक्रिय रहेकाले उनी 2043 सालमा पहिलो पटक जेल परे। त्यसपछि 2048, 51, 61 र 60 सालमा पटक पटक पक्राउ परेका उनले करिब एक दशक जेल र भूमिगत जीवन समेत बिताए। यस समयमा उनले राज्य सत्तासँगको प्रतिरोध, वैचारिक दृढता र राजनीतिक अनुभवलाई झनै परिपक्व बनाएका थिए। जेल र भूमिगत जीवनले उनलाई अनेक चुनौती र सङ्घर्ष दियो, तर हिमाल शर्मा हिमाल जस्तै अडिग भएर क्रान्तिमा अनवरत लागिरहे। जेल र भूमिगत जीवनका अनुभव सँगाल्दै उनले नेतृत्व र रणनीतिमा परिपक्व बन्दै अगाडि बढे। 2050देखि 2060को दशकमा शर्मा अनेरास्ववि क्रान्तिकारी मार्फत विद्यार्थी राजनीतिमा सक्रिय भए। महासचिव हुँदै अध्यक्ष पदसम्म सम्हालेका उनले विद्यार्थी आन्दोलनलाई नयाँ दिशा र सङ्गठनात्मक मजबुती दिएका थिए। 2065 सालमा त्रिभुवन विश्वविद्यालय किर्तिपुर क्याम्पसको सोभिउ सभापति निर्वाचित हुनु उनको विद्यार्थी राजनीतिको ठूलो उपलब्धि थियो। उनी विद्यार्थीमाझ लोकप्रिय नेताका रूपमा स्थापित भएका थिए। जनयुद्धकालमा पक्राउ परेका शर्मालाई भैरवनाथ गण शिवपुरी ब्यारेकमा 27 महिना भन्दा बढी बेपत्ता राखिएको थियो। शाही शासनको बर्बरतामा आँखामा पट्टी लगाएर हात खुट्टा बाँधेर गरिएको यातनाले अन्तर्राष्ट्रिय मानव अधिकार मञ्चसम्म ध्यानाकर्षण गराएको थियो। 2005 डिसेम्बरमा सर्वोच्च अदालतले अवैधानिक हिरासत ठहर गर्दै रिहा आदेश दिएपछि शर्मा सार्वजनिक भए। यही सङ्घर्षले उनलाई जिउँदा शहीदको उपनाम दिलायो। उनको अनुभव केवल व्यक्तिगत पीडा नभई नेपालको राजनीतिक आन्दोलनको संस्मरण र चेतना पनि बनेको छ। शान्ति प्रक्रियापछि शर्मा नेकपा माओवादीका केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य र काठमाडौँ जिल्ला अध्यक्ष बने। 2071 सालमा एकीकृत नेकपा माओवादीको काठमाडौँ जिल्ला अध्यक्ष सर्वसम्मत निर्वाचित भए। सो समयमा उनले भ्रष्टाचार विरुद्धको अभियान, सङ्गठनात्मक एकता, सुशासन र युवा नेतृत्वमा जोड दिए। उनको कदमहरूले पार्टी नेतृत्वमा नयाँ पुस्तालाई अघि ल्याउन उल्लेखनीय भूमिका समेत खेलेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय तथा पोलिट ब्युरो सदस्य र काठमाडौँ जिल्ला अध्यक्ष रहेका शर्माले 2070 सालमा पहिलो पटक काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा उम्मेदवारी दिएका थिए। 2082को निर्वाचनमा उनी दोस्रो पटक तारा चिन्हमा उम्मेद्वार बनेका छन्। पार्टीले उनलाई पुस्तान्तरण र युवा प्रतिनिधित्वको योद्धाको रूपमा अघि सारेको छ। वर्तमानमा उनले घर दैलो टोल सभा र सामाजिक सञ्जाल अभियान मार्फत प्रचार तीव्र बनाएका छन्। उनका अभियानहरू युवा सशक्तिकरण, सुशासन, दिगो विकास, रोजगारी, शिक्षा र स्वास्थ्य सुधारमा केन्द्रित छन्। हिमाल शर्मा चुनावी मैदानमा। जनयुद्धको बेला तत्कालीन सरकारले बर्बर यातना, बन्दीदेखि रेड कर्नर नोटिस जारी गर्दै टाउकाको मूल्य 25 लाख तोक्दा समेत क्रान्ति, जनता अनि आफ्नो वर्गप्रति उत्तरदायित्वमा चट्टानी अडान भएका हिमाल शर्मा आज काठमाडौँ क्षेत्र नम्बर 6 का जनता समक्ष तारा चिन्ह लिएर भोट मागिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार शर्मा हजार मृत्यु जितेको जिउँदा शहीद हुन्। सेनाले बेपत्ता बनाएर एकचोटिमा काभ्रेमा सेनासँग दोहोरो भिडन्तको क्रममा मारिएको भन्दै राज्यद्वारा दुष्प्रचार समेत गरिएका क्रान्तिकारी नेता हुन्। काठमाडौँको तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 निवासी शर्मा गर्विलो इतिहास बोकेका, वैचारिक रूपमा इमान्दार र सिङ्गो मुलुकले आशा गरेका सक्षम युवा नेता हुन्। उनले आफ्नो बाँकी जीवन नाफाको भएको र देश, जनता अनि विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 6 को समृद्धिको लागि समर्पण गर्दै हिमाल शर्मा तारा चुनाव चिन्हको साथ चुनावी मैदानमा उत्रिएका छन्। हिमाल शर्मालाई भोट किन? काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 6 मा रहेका विभिन्न समस्याहरूलाई समाधानका लागि हिमाल शर्माका 13 बुँदे सङ्कल्पहरू। काठमाडौँ क्षेत्र नम्बर 6 को समग्र विकास र समृद्धिको लागि दीर्घकालीन योजना तर्जुमा गरी लागू गर्न, यस क्षेत्रभित्रका सामाजिक, सांस्कृतिक तथा आर्थिक विविधताको पहिचान गरी विकासका नवीनतम मोडालिटी बनाई कार्यान्वयन गर्ने, नेवा, तामाङ लगायतका समुदायका भाषा, संस्कृति, कला, साहित्य तथा ऐतिहासिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्न, यस क्षेत्रका ऐतिहासिक र प्राकृतिक सम्पदाहरू जस्तै ठमेल, असन, बौडेश्वर झरना, तारकेश्वर मन्दिर, शान्तिधाम, टोखा, मनमैजू र धर्मस्थलीका विविध स्थानहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र जनताको आय आर्जनको वृद्धि गर्ने, यस क्षेत्रमा रहेको नयाँ बस पार्कलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप सुविधा सम्पन्न बनाउने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्दै हालसम्म दर्ता कायम नभएका तर पुर्खादेखि किसानहरूले भोग चलन गर्दै आएको जग्गा जमिन किसानहरूको नाममा दर्ता हुने गरी आवश्यक कानुन बनाउने, निर्वाचन क्षेत्र अन्तर्गतका शिक्षालयहरूको व्यापक गुणस्तर वृद्धिका लागि स्थानीय सरकारसँग समन्वय गरी शिक्षालय प्राविधिक तथा व्यवसायी, व्यवहारिक र विश्व प्रतिस्पर्धी बनाउने, स्वभाषीको भावना अनुरूप कानुन निर्माण गर्ने, खोलाको मापदण्डबाट पीडितहरूको समस्याको यथोचित सम्बोधन गर्नका साथै सडक विस्तारबाट पीडितहरूको समस्यालाई सम्बोधन गर्ने, यस क्षेत्रका बेरोजगार युवाहरूको लगत सङ्कलन गर्दै रोजगारीका क्षेत्रहरूको पहिचान गरी बेरोजगारी समस्याको समाधानका लागि विशेष पहल गर्ने, निर्वाचन क्षेत्र अन्तर्गत हरित सहर निर्माण, स्मार्ट पार्किङ बनाउने एवं वैज्ञानिक फोहोर व्यवस्थापनका लागि ठोस कार्ययोजना बनाउने, टोखा, तारकेश्वर र महानगरपालिका सहरी इलाकामा विद्यमान खानेपानी समस्यालाई दीर्घकालीन समाधान गर्न शिवपुरी जलाधार क्षेत्रको अध्ययन गरी खानेपानीको सहज आपूर्ति गर्ने, यस निर्वाचन क्षेत्र अन्तर्गत उत्तरी क्षेत्रको बफर जोनमा देखिएका समस्याहरूलाई समाधान गर्न आवश्यक कानुन निर्माण गर्ने, यस निर्वाचन क्षेत्रमा रहेका विष्णुमती सल्ले खोला करिडोर, महादेव खोला करिडोर, झोर तीन पिप्ले सडक खण्ड, कुञ्जाकाल देवी स्थान हुँदै ककनी जोड्ने बाटो लगायतका अन्य सडक सञ्जालको स्तरोन्नति गर्ने। संसदमा हिमाल शर्मा पुगिसकेपछि खेल्ने भूमिका। पञ्चायतदेखि जनयुद्धको समयमा शाही शासनले बर्बर दमन र अत्याचार विरुद्ध सतीसाल जस्तै आफूलाई उभ्याएका हिमाल शर्माले व्यवस्था बदल्न आफूलाई समर्पित गरे। अब जनताको अवस्था बदल्नका लागि संसदमा पुग्नुपर्ने भएकाले त्यसका लागि जनतासँग भोट मागिरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 6 मा अन्य उम्मेद्वारका तुलनामा हरेक कोणबाट गहकिलो कद भएका शर्मा व्यवस्था बदलिए पनि देशको प्रगति र समृद्धिको मुख्य बाधक वर्तमान निर्वाचन प्रणाली र शासकीय स्वरूप भएको उनको पार्टी नेपाली कम्युनिस्ट पार्टीले ठहर गरेको छ। त्यसका लागि जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय शासन र प्रतिनिधि सभालाई पूर्ण समानुपातिक बनाउन लगायतका विभिन्न 10 बुँदे सङ्कल्पहरू गरेका छन्। हिमाल शर्मा संसदमा पुगेपछि गर्ने कार्यहरू। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन प्रणाली लागू गर्न भूमिका खेल्ने, प्रतिनिधि सभालाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीका आधारमा गठन गर्न पहल गर्ने, प्रतिनिधि सभाका सदस्यहरू मन्त्री बन्ने प्रणालीको अन्त्य गरी विभिन्न क्षेत्रमा विज्ञ तथा दक्ष व्यक्तिहरू सम्मिलित मन्त्री परिषद गठन गर्ने व्यवस्थाका लागि कटिबद्ध हुने, संविधानमा व्यवस्था भएका मौलिक अधिकारहरू शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयहरूलाई व्यवहारमा तत्काल लागू गर्न आवश्यक कानुन निर्माण गर्ने, सबै प्रकारका भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारलाई जघन्य अपराध सरह दण्ड सजायको व्यवस्था गरी सुशासन कायम गर्ने, विद्यमान अर्थतन्त्रका सीमा तथा कमजोरी हटाई उत्पादन र निर्यातमा आधारित राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने साथै राष्ट्रिय पुँजीको विकास गरी रोजगारी सृजना गर्ने, सम्पूर्ण सरकारी तथा गैर सरकारी क्षेत्रमा पारदर्शिता कायम गर्न पूर्ण डिजिटल प्रणाली लागू गर्नका निम्ति स्पष्ट कानुन निर्माण गर्ने, परम्परागत विकासका असफल मोडालिटीहरू परिमार्जन गरी वैज्ञानिक, व्यवहारिक र जनताको प्रत्यक्ष निगरानीमा हुने सहभागितामूलक विकास मोडलका लागि आवश्यक कानुन बनाउने, सामाजिक न्यायसहितको राष्ट्रिय समृद्धि हासिल गर्दै नेपाली विशेषतामा आधारित समाजवादका आधारहरू तयार गर्ने, सङ्घीयताको मर्म र भावना अनुरूप स्थानीय तहलाई नागरिकता, पासपोर्ट, मालपोत लगायतका अधिकार दिलाउन आवश्यक कानुन बनाउने।
नेपाली राजनीतिमा शर्माको आवश्यकता। हिमाल शर्माको राजनीतिक यात्रा सङ्घर्षबाट नेतृत्वसम्मको कथा हो। पञ्चायतकालीन जेलदेखि विद्यार्थी आन्दोलन, जनयुद्धकालीन यातना र पार्टी नेतृत्वसम्मको यात्राले नेपाली राजनीतिमा उनको आवश्यकता तथा महत्त्व दर्शाउँछ। शालीन, वैचारिक र क्रान्तिकारी नेतृत्वको प्रतीक बनेका उनी समर्थकहरूले संसदमा देख्न चाहेका नेता हुन्। उनको जीवन र यात्रा युवा पुस्ताको प्रतिनिधित्व, दिगो विकास र सुशासनको प्रेरणादायी उदाहरण बनेको छ। आगामी निर्वाचनमा उनको सफलता नेपालका युवा राजनीतिज्ञका लागि नयाँ मानक स्थापित गर्ने सम्भावना राख्छ। त्यसैले काठमाडौँ क्षेत्र नम्बर ६ का जनताले उनलाई प्रचण्ड मतले जिताउने विश्वास गरिएको छ। धन्यवाद।